म सिवानी अधिकारी तपाईहरुलाई स्वागत गर्दछौँ हाम्रो बालबालिकाहरूसँग प्रेरणाका स्राेत कार्यक्रममा।
र म सुयाग अधिकारी।
हाम्रो यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार यही रेकर्डिङ स्टुडियोमा सञ्चालन हुन्छ। आजको हाम्रो पाँचौं अंक र हामीसँग जोडिनु भएको छ एकदमै विशेष महत्त्वपूर्ण व्यक्तित्व, यसै सिन्धुली जिल्लाका शैक्षिक धरोहर साथै यस विद्यालयका निवर्तमान प्रधानाध्यापक आदरणीय श्री भिम विक्रम थापा सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
हजुर, नमस्कार सर।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुर यस सिन्धुली जिल्लाको शैक्षिक धरोहर हुनुको साथै यस जनज्योति माविको निवर्तमान प्रधानाध्यापकका रूपमा 23 वर्ष 7 महिना कार्यभार सम्हाल्नुभयो। हजुरले आफ्नो कार्यकालमा धेरै उदाहरणीय कामहरू गर्नुभयो। हजुरले यसलाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
अब यो आज विशेष गरी बालबालिकासँग प्रेरणाका स्राेत जुन कार्यक्रममा मलाई यहाँसम्म बोलाइदिएर मेरा आफ्ना भनाइहरू राख्ने जुन मौका प्रदान गरेकोमा जनज्योति रेकर्डिङ स्टुडियो भाइ बहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यालय परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः म 2051 साल पुस 16 गते यो विद्यालयमा सरुवा भएर आएको। म योभन्दा अगाडि नजिकै चण्डेश्वरी मावि डाँडी भन्ने स्कुलमा काम गर्दथेँ र त्यो बेलामा यहाँ सरुवा भएर आउँदाखेरि अफिसमा छिरेँ। अफिसभित्र त खुट्टा टेकिँदैन, किन टेकिएन भनेर हेरेको त ढुङ्गा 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 थियो, ढुङ्गा ढुङ्गा। अनि घरहरू सानो सानो झाप्राहरू, त्यही पनि लर्किएको ढल्केको, अनि नजिकै खरेकोलो, अत्यन्तै नाजुक अवस्था थियो। तर प्रेरणाका स्राेत अमरदेव देवकोटा जो त्यो बेलामा प्रभाव हुनुहुन्थ्यो, उहाँले स्कुललाई चाहिँ स्मुथली रन गराउनु भयो। र हामी खाजा खान जाँदाखेरि यहाँबाट, यहाँ क्यान्टिन थिएन, यो खरे तरेर जानु पर्थ्यो। खरे तरेर क्यान्टिनमा खाजा खान जाँदाखेरि खाजा खाएर फर्किँदाखेरि ढुङ्गो बोक्थ्यौँ। र विशेष गरी अमरदेव सर हेड सर हुनुहुन्थ्यो, अमरदेव देवकोटा, उहाँले चाहिँ त्यो खरेको सबभन्दा ठुलो ढुङ्गो बोक्ने। अनि उहाँले सबभन्दा ठुलो ढुङ्गो बोकिसकेपछि त हामीले पनि त ठुलै उचाल्नु पऱ्यो नि त। अनि हामीले उचाल्थ्यौँ र हाम्रो साथमा सबै भाइ बहिनीहरूले त्यो ढुङ्गा उचाल्थे। र मलाई लाग्छ यो भवन बनाउँदा र त्यो भवन बनाउँदाखेरि, त्यो जो अहिले निर्माणाधीन भवन छ, त्यो भवन बनाउँदाखेरि हामीलाई ढुङ्गा पुग्यो, सोलिङ र डिबिसी गर्नसम्म त्यही ढुङ्गाले पुग्यो। यसरी भाइ बहिनीहरूले धेरै ठुलो मिहिनेत गरेको छ यसमा, यहाँका अभिभावकहरूले धेरै मिहिनेत गरेको छ, अनि यहाँका शिक्षक स्टाफले धेरै मिहिनेत गरेको छ। त्यो बेलामा पैसा थिएन। जति बेला मैले 2055 साल पुस 7 गते, 6 गते या 7 गते मैले जुन प्रको पद जुन सम्हालेँ, त्यो बेलामा त पैसै थिएन। स्कुलमा जम्मा 12,000 पैसा थियो, जम्मा 12,000 पैसा थियो। तर यहाँका अभिभावक, स्थानीय सरकार, जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालय सबैतिरबाट हैँसेमा हैँस्टे गरेर हामीले यो विद्यालयलाई यहाँसम्म ल्यायौँ। जति बेला हामीले प्लस टू सञ्चालन गऱ्यौँ, प्लस टू सञ्चालन गर्दाखेरि पैसै हुँदैन थियो। अनि तैँले कति गर्ने, तैँले कति गर्ने भनेर हामी भागबन्डा लाउँथ्यौँ, आफू आफू भागबन्डा लाउँथ्यौँ। र म नेपालीको विद्यार्थी भएको हुनाले नेपालीको पुरै सेट किनिदिने, कक्षा 11 को 12 को। अनि गणित पढाउनेले गणितको सेट किनिदिने, सामाजिक पढाउने सामाजिक सेट किनिदिने पुस्तकको। यसरी हामीले लाइब्रेरी मेन्टेन गरेका थियौँ। र यसको अझ राम्रो पक्ष के छ भने यो विद्यालयबाट जो रिटायर भएर जान्छ, निवृत्त भएर जान्छ, उहाँहरूले चाहिँ यो अक्षय कोष राखेर जानुहुन्छ। मलाई लाग्छ धेरै टिचरहरू अक्षय कोष राखेर जानुभएको छ। र यो स्कुल नै यस्तो स्कुल हो जहाँ चाहिँ अहिले पनि जो गरिब दिनदुखी असहाय बच्चाहरूले पैसाको कारणले गर्दा पढ्न बाटो नछेकियोस् भनेर हामीले लगभग 50 लाखको अक्षय कोष यो विद्यालयमा स्थापना गरेका छौँ। त्यसले गर्दाखेरि भाइ बहिनीहरूले पढ्नु अहिले पनि शैक्षिक अभिभावकहरू बस्नु भएको छ, सहयोग पुर्याउनु भएको छ। यसले गर्दाखेरि कुनै पनि भाइ बहिनीहरूलाई पढ्नलाई पैसाले छेकिँदैन यो विद्यालयमा। यो स्कुलको एउटा पहिचान नै गरौँ भनेर त्यो गरिएको हो, जुन चाहिँ हामीले गरिसकेपछि हाम्रा छिमेकका स्कुलहरूले पनि हाम्रो राम्रो कामको अनुसरण गरेर त्यो काम गरेका छन्। अर्को एउटा राम्रो काम भन्नै मन लाग्यो, टोइलेटमा साबुन राख्यो, साबुन हराएको हराई हराएको हराई हराएको हराई।
के गर्ने, के उपाय गर्ने भन्दाखेरि अनि जब जन्मदिन आउँछ नि बच्चाको, प्रेममा चाहिँ जन्मदिनमा ल सक्छौ एउटा गर, सक्दैनौ एउटा गर, सक्छौ कतिवटा गर्छौ, 15 वर्षको भयो 15वटा साबुन दान गर, 7 वर्षको भयो 7वटा दान गर। यसरी हामीले साबुन दान गर्ने कार्यक्रम लिइसकेपछि बच्चाले पनि के गर्दछ भने यो मैले दान गरेको साबुन चाहिँ मैले यताउति गर्नु हुँदैन भनेर साबुन त पुरा त्यो कोठाभरि भयो, साबुन कता मात्रै हातमा मात्रै दलेर के सकिन्थ्यो। यस्ता चाहिँ हामीले केही राम्रा पक्षहरू पनि गऱ्यौँ जो चाहिँ अरूका लागि पनि त्यो अनुकरणीय बनेको छ। यो धेरै छ, यो त 7 दिन लाग्छ।
सर, हजुरकै कार्यकालमा हाम्रो विद्यालय सङ्घीय नमुना विद्यालयको सूचीमा दर्ज पनि हुन सफल भएको थियो र देशको नमुना विद्यालयका रूपमा कार्यहरू गर्दै आएको छ। यस सन्दर्भमा हजुरले के कस्ता चुनौतीहरूको सामना गर्नु परेको थियो?
यो एउटा रमाइलो पक्ष छ। म ठ्याक्कै 55 वर्षको भएको थिएँ। यो चाहिँ आर्थिक वर्ष 2074-75 यो नमुना विद्यालय सङ्घीय नमुना विद्यालय स्वीकृत भएको हाम्रो विद्यालय। माथिबाट विभागबाट मान्छे आउनुभयो, कति वर्ष भइस् भनेर पहिला सोध्नुभयो मलाई। म ठ्याक्क 55 वर्ष रन गरिरहेको थिएँ, 55 वर्ष लागिरहेको थिएँ। अनि त्यसको निर्देशिकामा के थियो भने 55 वर्ष पुगिसकेको हेड टिचर चाहिँ यो स्कुलको नमुना विद्यालयको हेड टिचर हुन सक्दैन थियो। अब ल तैँले नमुना टिचर नमुना विद्यालय त मागिस्, यसो हेर्दाखेरि उपयुक्त पनि हामीले देख्यौँ देख्न चाहिँ अब तपाईँ त यो स्कुलमा नमुनाको हेड टिचर भएर बस्न पाउनुहुन्न, अब के गर्नुहुन्छ भनेर भनेपछि अनि मैले भने यो व्यक्तिगत कुरो होइन, संस्थागत कुरो हो। म यहाँ हेडमास्टर रहौँला या नरहौँला, म यहाँ बसौँला हेडमास्टर भएर बसौँला या नबसौँला, त्यो सेकेन्डरी कुरा हो। त्यसकारण पहिला संस्था हो, संस्थाको हितमा गर्नुपर्छ, यो विद्यालय जसरी पनि नमुना पर्नुपर्छ भनेर मैले अड्डी लिएँ। र उहाँले खासै खाना खाने बेला भएको थियो, खाना खाउँ भनेको पनि मान्नु भएन। मैले पछ्याउँदै ढुङ्गेबाससम्म पुगेँ। अनि ढुङ्गेबासमा हिँड्ने बेलामा कम्तीमा त्यो पानी चाहिँ दिउँ भनेको पानी पनि लिन मान्नु भएन। पानीको बोतल मैले किनेर गाडीमा बाटोमा यसो पानी चाहिँ खानु है सर यो भन्न खोजेको थिएँ मैले, त्यो उहाँले त्यो पनि मान्नुभयो। तर पछाडि यो विद्यालय नमुना विद्यालय स्वीकृत भयो। र नमुना विद्यालय स्वीकृत हुन पनि जग्गा चाहिन्थ्यो हामीलाई। यो हाम्रो स्कुलको नम्बरी जग्गा चाहिँ लगभग 1 बिघा मात्रै हो, 19 कट्ठा 7 धुर यस्तै छ, 1 बिघा पनि पुरा छैन। र अब लगभग यो पहाडी क्षेत्रमा चाहिँ 2.5-3 बिघा जग्गा चाहिन्थ्यो। अब त्यो के गर्ने भन्दाखेरि अनि तत्कालै हामीले भर्खर चुनाव भएको थियो, इलेक्सन भएको थियो, अनि मेयर साहबलाई यहाँ बोलायौँ, खड्ग खत्री मेयर साहबलाई बोलायौँ। अनि मेयर साहबलाई मालासाला लगायौँ, हाम्रो यो समस्या पर्यो, हाम्रो यो कारणले गर्दाखेरि नमुना नहुने भयो, लौ न यसमा उपाय गर्नु भनिसकेपछि अनि हाम्रो त यहाँ चर्चेको जग्गा त छ, ऐलानी जग्गाहरू हामीले हाम्रा भाइ बहिनीहरूले लगाएका वृक्षारोपण गरेका जग्गा पनि थियो, अनि चर्चेको जग्गा समेत हुँदाखेरि हामीलाई पुग्ने भयो। अनि त्यो कागज चाहिँ भोलि दिनभरि पनि ल्याउन सक्छस्, पठाउन सक्छस् भनिसकेपछि म दिनभरि त होइन, म 2 बजेभित्रै नै म तपाईँलाई यो कागज विभागमा पठाउँछु भनेर मैले कमिटमेन्ट गरेँ। बिहान मेयर साहबलाई यहाँ स्वागत गरियो। अनि मेयर साहबको पछि पछि त्यो बेलामा अध्यक्ष माणिक कुमार ढकाल हुनुहुन्थ्यो र म दौड्यौँ, दुई भाइ दौडेर 1 बजेभित्रै त्यो कागज सम्पूर्ण कागज बनाएर हामीले विभागमा ठेल्यौँ, विभागमा पठायौँ। विभागमा पठाइसकेपछि कागज पनि पुग्यो अनि यहाँको सबै वातावरण पनि उहाँहरूले हेर्नुभयो। त्यस पछाडि नमुना सङ्घीय नमुना विद्यालय घोषणा भयो। अनि सङ्घीय नमुना विद्यालय घोषणा भइसकेपछि पनि हामीले एउटा देशैभरिको एउटा सञ्जाल बनाएका थियौँ, हेड टिचरहरूको, नमुना विद्यालयका हेड टिचरहरूको सञ्जाल बनाएका थियौँ। त्यो सञ्जालमा कुराकानी हुन्थ्यो, त्यो सञ्जालमा धेरै आपसी कसरी अगाडि बढ्ने भनेर कुरा हुन्थ्यो। यसरी चाहिँ सबैबाट फिडब्याक लिएर यहाँका अभिभावकहरूसँग लिएर सबै गरेर अगाडि बढ्यौँ। र अर्को रमाइलो पक्ष के छ भने एउटा मेरै अध्यक्षतामा चाहिँ यसको डिजाइन, नक्सा डिजाइन प्रपोजल बनाउनु पर्ने भयो र मेरै अध्यक्षतामा चाहिँ एउटा समिति बन्यो र हामीले एकजना इन्जिनियर यहीँ पारी नुनथलामा काम गर्नुहुन्थ्यो, उहाँलाई हामीले सहयोग माग्यौँ अनि उहाँले गरिदिनु भयो। र त्यो नमुनाको कागज यति ठुलो भएछ हाम्रो, झन्डै झन्डै सानो बच्चाको त कम्मर कम्मर आउने कागज यहाँबाट बल्ल तल्ल उहाँ पुर्याइयो। अनि उहाँ त्यो कागज त सबै केलाउनु पर्यो नि त, ती विभागका मान्छे प्राविधिकले कसैले हेर्न मानेन, त्यो कागजको ढेडी देख्थे। अनि त्यहाँ पनि एकदम जुनियर दुईटा महिला भर्खर भर्ना भएका जुनियर महिलालाई चाहिँ त्यो कागज जिम्मा लाग्यो, हाम्रो कागज जिम्मा लगायो। यसरी चाहिँ नमुना विद्यालय भएर आज यो जुन हाम्रो स्टुडियो बनेको छ, यो भवन बनाएको छ, जुन नमुनाकै कार्यक्रम हो, स्कुलको पनि अलिअलि परेको छ, अहिले त्यहाँ बनिरहेको छ, त्यो पनि नमुनाकै कार्यक्रम हो। र यहाँ स्वस्थ मनुष्य बौद्धिक अपाङ्ग जुन भवन बनिरहेको छ, आवासीय भवन हो, जहाँ चाहिँ 100 केटा 100 केटी अट्ने, बौद्धिक अपाङ्ग बच्चा अट्ने जुन 8 करोडको जुन योजना बनिरहेको जुन भवन हो, यो भवन चाहिँ प्रदेशको कार्यक्रम हो। यसरी चाहिँ हामी अगाडि बढ्यौँ। अनि अर्को कुरो नमुना नमुना भनेको छ, हाम्रा बच्चा चाहिँ जहिले पनि यसरी हेर्ने, त्यो पहेँलो गाडी यसरी हेर्ने। अनि हाम्रा बच्चालाई चाहिँ पुतुतु धुवाँ छुटाएर धुवाँ खाने जति चाहिँ को भन्दाखेरि हाम्रो बच्चा बोर्डिङमा जाने, पहेँलो गाडी चढेर पैसा हुने अभिभावकका, अनि धुलो खाने जति हाम्रो बच्चा। अनि यो अवस्था नरहोस्, हाम्रो बच्चाले पनि पहेँलो गाडी चढ्न पाउनुपर्छ भनेर हामीले पहल गऱ्यौँ। र म यो नगरको महासङ्घको अध्यक्ष पनि थिएँ। सबै साथीहरू सबै हेडसरहरू मिलेर हामीले विशेष गरी चन्द्रप्रसाद लुइटेल सर हुनुहुन्थ्यो, उहाँको विशेष सद्भावमा एउटै पालिकामा 6वटा बस ल्याएर पहेँला गाडी गुडुट्ट गुडाएको। अहिले पैसा हुने त्यो बच्चा तिरेर चढ्छ, नहुने उसै चढ्छ, बिचरा करङ देखिरहेछ, खुट्टामा चप्पल छैन, उसले कहाँबाट ल्याएर तिरोस्? स्कुलले त्यसरी म्यानेज गरिरहेछ। यी सबै कुराहरू भन्दाखेरि आफैलाई पनि आँसु आउला जस्तो हुन्छ, धेरै दुःख कष्ट गरियो।
विद्यालयलाई थप अगाडि बढाउन के सुझाव दिन चाहनुहुन्छ? तपाईँको सुझाव हाम्रो लागि अमूल्य सम्पत्तिको रूपमा हुनेछ।
विद्यालय भनेको सबैको साझा चौतारी हो, सबैको माया ममता हुनु पर्यो। र विशेष गरी विद्यालय व्यवस्थापन समितिले जहिले पनि निर्णय गर्दाखेरि बच्चालाई, अभिभावकलाई र संस्थालाई यी तीन चिजलाई शिरमा राखेर निर्णय गर्नुपर्ने हुन्छ। दुईचोटि तिनचोटि सोचेर निर्णय गर्नुपर्छ।
तपाईँ सिन्धुली जिल्लाको शैक्षिक धरोहर हुनुहुन्छ। हाम्रो चाहना छ कि तपाईँ आफ्नो निवृत्त जीवनपछि शैक्षिक क्षेत्रमै लगाउनु हुनेछ भनेर। यस अर्थमा तपाईँले आफ्नो जीवन कसरी बिताइरहनु भएको छ?
वास्तवमा मेरो जीवन नै सानै उमेरदेखि नै मैले पढाउन थालेको। मैले कलेजमा पढ्दा पढ्दै 9 महिना जति मैले यो भद्रकाली जनजागृति मावि भद्रकाली दुईवटामा पढाएँ 9 महिना। त्यो चाहिँ यसो रहरले गएँ। त्यस पछाडि मैले चण्डेश्वरी मावि मरिनडाँडीमा चाहिँ 7 वर्ष पढाएँ। त्यस पछाडि म यो जनज्योति मावि पछेटारमा मैले अघि नै पनि भने 2051 साल पुस 16 गतेबाट यहाँ आएँ र 29 वर्ष एउटै विद्यालयमा अध्यापन गराउनु भनेको चाहिँ चान्चुने कुरा होइन। र 29 वर्ष यसै विद्यालयमा अध्यापन गराएँ र मेरो सिङ्गो जीवन नै शिक्षामा बित्यो। त्यस हुनाले अहिले पनि उठ्दा सुत्दा हिँड्दा जहिले पनि कसरी राम्रो गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने लागिरहेको छ। र अहिले पनि विदेशमा कैयौँ बच्चाहरू विदेशमा छ नि त मैले पढाएको बच्चाहरू, जसले हामीले एउटा अभियान ल्यायौँ यो विशिष्ट सदस्य बन्ने, त्यसमा नै झन्डै 22 लाख रुपियाँ त उठ्यो। विद्यालयप्रति सद्भाव रहनेछ, प्रेम रहनेछ र एउटा लामो सिङ्गो जीवन नै शिक्षामा बिताएको हुनाले र विशेष गरी धेरै स्कुलहरू हेरेको छ। यो लाग्छ हामीले जति स्कुल थोरै स्कुलले हेरेको होला, कहाँ हेरेको छैन। पञ्चायत मावि, मोरङको पञ्चायत मावि, सुनसरीको पब्लिक मावि, अनि इलामको फिकल मावि, इलामकै करफोक मावि, अनि चितवनको नारायणी मावि, यता कालिका मावि, बुटवलको कालिका मावि, यता बागलुङको गणेश मावि, काभ्रेको सञ्जीवनी मावि, यस्ता दर्जनौँ स्कुल हेरेका छौँ। त्यो स्कुलबाट पनि धेरै हामीले त्यो फिडब्याक लिएका छौँ। सानो होला, संसारमा ठुलो चिज भन्ने नै केही हुँदैन, सानो सानो मिलेर ठुलो बन्ने हो। त्यस्ता कुराहरू जहाँ सिकेको हुन्छ हामीले यो स्टुडियो लगायतका जुन कुराहरू यसरी कन्सेप्ट जुन हामीले ल्याएका छौँ, यो चाहिँ हामीले देखेर, भोगेर, हेरेर, अनुभव गरेर, सपना देखेर, यो प्लानिङ गरेर ल्याइएका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यी बाँकी जीवन पनि मेरो, किनभने सिङ्गो जीवनै मैले शैक्षिक क्षेत्रमा बिताएँ र बाँकी मेरो जीवन पनि शिक्षा क्षेत्रमै बित्छ र यो मेरो प्रतिबद्धता पनि हो। त्यही अनुसार म चल्ने मेरो आफ्नो प्रण गर्दछु।
हजुर, धन्यवाद सर। हामीले केही सोध्न बिर्सिएका र तपाईँले आफ्नो यहाँ केही भन्न मन लागेका कुराहरू बताइदिनु।
अब कुरा त कति छन् कति छन्, किनभने 24 वर्ष हेड टिचर भएर बसेको, 29 वर्ष काम गरेको, यहाँको ढुङ्गो माटो, यहाँका बोट बिरुवा, भिर पाखा, कन्दरा बेसी सबै चिनेको छ। यो स्कुललाई काठ चाहिँदाखेरि उहाँ डाँडी खहरे जङ्गल माथि गएर पनि मुढा दिनभरि ठेलेर 3 दिन ज्वरो आएको त्यो इतिहास पनि छ। धेरै गरियो, धेरै गरियो। यहाँका अभिभावकले गर्नुभयो, यहाँका अध्यक्षले गर्नुभयो, यहाँका विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो। अब तपाईँहरू सबै सपोर्टिभ बन्नुहोस्, सपोर्ट गर्ने। स्कुल आफै केही होइन, बच्चाले सपोर्ट गरेर यहाँसम्म आएको हो, अभिभावकले सपोर्ट गरेर यहाँसम्म आएको हो, अनि स्टाफले सपोर्ट गरेर यहाँसम्म आएको हो। र हेड टिचर भनेको लिडरसिप गर्ने मान्छे हो, उहाँको भिजनले गर्दाखेरि यहाँसम्म आएको हो। त्यसले गर्दाखेरि भाइ बहिनीहरू सपोर्टिभ बन्नुहोस्। अलिकति स्कुललाई के गर्दा हामीले पनि सहयोग गर्न सक्छौँ। एउटा साबुन दान गर्दा कति यत्रो विद्यार्थीले एउटा साबुन आफ्नो जन्मदिनको दिन ल्याएर दान गर्यो भने कम्तीमा शौचालयमा राख्ने साबुन त जति पनि पुग्ने रहेछ नि त। एउटा साबुन दान गर्न त कसैले नसक्ने हुँदैन। त्यस कारणले गर्दाखेरि सपोर्टिभ बनाउँ, जहिले पोजिटिभ धारणा राखौँ, शिक्षकप्रति कहिल्यै पनि नकारात्मक दृष्टिकोण नराखौँ। जहिले पनि बाउ 5वटा हुन्छ, जन्म दिने बाउ, अनि छोरी दिने ससुरो, राजा, राजा भनेको मतलब राष्ट्र प्रमुख, किसान र गुरु। त्यसकारण गुरु भनेको त बाउ नै रहेछ नि त। पञ्चपिता भन्छ हाम्रो धार्मिक ग्रन्थले, पञ्चपिताभित्र गुरु पर्छ। बच्चाले लाठी मुरी नै गरे पनि, ढुङ्गै नै हाने पनि आफ्नो गुरुले कहिल्यै पनि नराम्रो होस् भन्ने चिताउँदैन। आज म प्रसन्न छु, आधा दर्जनभन्दा बढी डाक्टर छन्। एउटा इन्टरनेसनल खालको तालिम थियो, त्यो तालिममा ख्याक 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 खोकी लाग्यो, मलाई छोडिदेऊ न भनेको मलाई छोड्दैन। अनि अब यसो सम्झेको त मेरो डाक्टर छन् भनेर टक्क मैले डाक्टरलाई म्यासेज गरेँ, ठ्याक्क स्लिप आयो, यो दबाई खानुहोस् भनेर। सिम्टम मैले लेखिदिएँ, खोकीको दबाई खाएँ, भोलिपल्ट खोकी नै छैन। म त त्यति धनी छु नि। अब अहिले सचिव सहसचिवसम्म भइसकेका छन्, एउटा जिल्लै चाहिँ हाँकेर प्रमुख जिल्ला अधिकारी, जाजरकोटमा प्रमुख जिल्ला अधिकारी नै छन्, यहाँ डिएसपीहरू छन्, कति छन्, कति अधिकृत लेभलका कति कैयौँ छन्, कति कति छन्। कृषि क्षेत्रमा उत्तिकै नाम कमाएछ। यसले गर्दाखेरि यो भएको चाहिँ के हो भने सबै सपोर्टिभ भएर, त्यस कारणले भाइ बहिनीहरूले भाइ बहिनी लाग्नुहोस्, राम्रोसँग मिहिनेत गर्नुहोस्। अहिले हाम्रो विद्यालय भर्खरै भाइ जापान घुमेर आउनुभयो, त्यो जापान घुमेर आएको कुरा सबै भाइ बहिनीहरूलाई त्यो सेयर गर्नुहोस्। योभन्दा अगाडि पनि Japan, Australia, Pakistan, Thailand, Bharat जस्ता मुलुकहरू सबै घुमेको छ। र विशेष गरी वर्तमान हेड सरलाई म धन्यवाद दिन चाहन्छु। कतिले अझै पनि हिचकिच गरेका छन्, हिचकिचाएका छन् यो आफू पढाएको स्कुलमा बच्चा राख्न। उहाँले एउटा बच्चो छोरो काठमाडौँ आएर पनि पढाउन सक्नुहुन्थ्यो, तर आफ्नै पढाएको स्कुलमा ल्याएर भर्ना गर्नुभयो। आखिर त्यो हिम्मत गरेको हुनाले, त्यो हिम्मत गरेको कारणले अहिले बोर्डिङमा भएको भए जापान पुगेर आउनु थिएन। जापान पुगेर आएको त त्यो स्कुलको एउटा जिल्लाको पनि प्रतिनिधित्व गरे हो नि त, देशकै प्रतिनिधित्व गरे हो नि त। त्यसले गर्दाखेरि धेरै अवसरहरू पनि छन्, गभर्मेन्ट स्कुलमा पढ्दा धेरै अवसरहरू पनि छन्, मिहिनेत गर्नुहोस्। यहीँ पढेका बच्चाहरू धेरै माथि माथि पुगेका छन्। अब यही नै भन्छु, अब धेरै कुरा के भन्नु।
धेरै धेरै धन्यवाद तपाईँलाई, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो लागि समय निकालेर हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा। हामी मिडिया क्लबको विद्यार्थीको तर्फबाट तपाईँलाई एउटा सानो मायाको चिनो छ।
आजको भिडियो यहीँ सकिएको छ। यस भिडियो जनज्योति रेकर्डिङ स्टुडियोको अफिसियल फेसबुक, टिकटक र युट्युबमा प्रकाश हुनेछ। हेरेर प्रतिक्रिया दिएर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते, नमस्कार।